सरी।
उहाँको भनाइ चाहिँ के थियो भने मैले जे काम गरेर इज्जत पाइनँ त्यो काम गर भनेर। त्यही भएर उहाँले राम्रो पढ्नु मौका दिनु। म राम्रै पढेको मान्छे हो। आज मलाई आएका तपाईँले कमेन्टहरू हेर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पूर्ण सांसद नदोर्याउने र समानुपातिक फेरि नपाउने भएपछि रवि र रासोपा दुवैलाई छोडेर गएका सन्तोष परियार अहिले आफूमाथि अन्याय भयो, सामाजिक सञ्जालमा गालीको वर्षा र एकदमै अपमान भयो, जातीय विभेद गरियो भन्दै आँसुको वर्षा झार्दै हुनुहुँदो रहेछ। के हिजो तपाई राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बजाउँदै गर्दा आफ्नो जात फेरेर आउनु भएको थियो? त्यति बेला तपाईप्रति के जातीय विभेद भएको थियो? त्यति बेला तपाईलाई कुनै सामाजिक रूपमा र जातीय रूपमा गाली र विभेद भएन, तर आज आएर घन्टी बजाउन सक्नु भएन, दमा बजाएर बस्नुस् भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तपाईलाई भन्दा जातीय विभेद भयो भनेर सहानुभूति लिन किन खोज्नुहुन्छ? तपाईले राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर घन्टी बजाउन नसकेर भागेको प्रति असन्तुष्टि हो भन्ने कुरा किन नबुझ्नु भएको हो? किन रुइस मङ्गलले आफ्नै ढङ्गले भनेको यही हो। तर यो ठिकै हो भन्दैमा जातीय विभेदको पक्षमा भने म छैन।